नमस्ते साथीहरू, आज म तपाईहरुलाई अक्सफोर्ड अन्तर्गतको कोर्सहरू फ्री कोर्स बारेमा जानकारी दिन गइरहेको छु साथीहरू। कसरी हामीले चाहिँ फ्री अफ कस्ट र साथै छिटै समयमा हामीले सजिलै तरिकाबाट अक्सफोर्ड अन्तर्गतको कोर्सहरूको फ्री सर्टिफिकेट लिन सकिन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु साथीहरू। अन्त्यसम्म हेर्नुहोला, भिडियोको के कस्तो लाग्छ कमेन्ट बक्स गर्नुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, साथै लाइक सब्सक्राइब गर्न नभुल्नुहोला है। त सुरुमा हामी गुगल क्रोममा जान्छौँ र सिम्पली हामी टाइप गर्छौँ Oxford OXFORD homestudy.com भनेर सिम्पली टाइप गर्छौँ साथीहरू। मैले यो लिङ्क चाहिँ उसमा डिस्क्रिप्सनमा पनि राखिदिनेछु साथीहरू, त्यहाँबाट पनि तपाईँहरू डाइरेक्ट लिङ्कमा ओपन गरेर जान सक्नुहुन्छ साथीहरू। oxfordhomestudy.com type गरिसके पछाडि साथीहरू सिम्पली इन्टर गरौँ। इन्टर गरिसके पछाडि साथीहरू यस्तो किसिमको इन्टरफेस आउँछ जुन अक्सफोर्ड होम स्टडी सेन्टरको अफिसियल्ली वेबसाइट हो साथीहरू है त। यस्तो किसिमको इन्टरफेस तपाईहरुले देख्न सक्नुहुनेछ साथीहरू है। त्यसपछि हामी स्क्रल डाउन गर्दै तलसम्म जाउँ साथीहरू। यसरी गइसके पछाडि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ फ्री कोर्सेस भनेर साथीहरू है त। यहाँ फ्री कोर्स लेखेको छ, यसमा हामी सिम्पली क्लिक गर्छौँ साथीहरू। गरिसके पछाडि free online course with certificate भनेर यहाँ यस्तो किसिमको इन्टरफेस सो गर्छ साथीहरू। यहाँ लेखेको छ free online courses with certificate of completion भनेको छ। यसमा चाहिँ भनेको छ we are constantly searching for dynamic new courses to add to our range of 100% free distance learning opportunities. Check back regularly or call our admission team to find what's new भनेको छ साथीहरू। यहाँ थुप्रै किसिमको कोर्सहरू छ साथीहरू है। यो फ्री कोर्सेस छ साथीहरू। यहाँ जस्तै फ्री बिजनेस म्यानेजमेन्ट कोर्सेस लगायत सम्पूर्ण कोर्सहरू छ, अकाउन्टिङका कोर्सहरू छन्, साइबर सेक्युरिटीका कोर्सहरू छन्, सबै किसिमका कोर्सहरू यहाँ उपलब्ध छ साथीहरू है त। यहाँबाट साथीहरू तपाईहरुलाई जुन कोर्सहरू गर्न चाहनुहुन्छ त्यही कोर्सहरू गर्न सक्नुहुनेछ है त साथीहरू। फर इक्जाम्पल साथीहरू, जस्तै मैले बिजनेस म्यानेजमेन्ट कोर्सेस भनेर यसमा क्लिक गरेँ साथीहरू, तपाईहरुले जुनसुकै कोर्समा क्लिक गरेर आफ्नो इच्छा अनुसार गर्न सक्नुहुनेछ। त्यसपछि यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू, बिजनेस म्यानेजमेन्ट सर्ट कोर्सेस भनेको छ। Short courses online learning 20 hour, there are no particular entry requirement भनेको छ। जस्तै अब यस्तो किसिमको इन्टरफेस आइसके पछाडि साथीहरू हामी सिम्पली स्टार्ट your फ्री कोर्समा क्लिक गर्छौँ साथीहरू है त। गरिसके पछाडि हाम्रो ई लर्निङ कलेज भनेर यस्तो किसिमको इन्टरफेस देखा पर्छ साथीहरू। अनि त्यसपछि तपाईहरुले अब साइन इन गर्नुपर्ने हुन्छ साथीहरू। यदि तपाईहरुले रजिस्टर गर्नुभएको छैन भने साथीहरू यहाँ सिम्पली भनेअनुसारको रजिस्टर गर्नुपर्ने हुन्छ। जस्तै टाइटल रिक्वायर्ड भनेको छ, यहाँ तपाईँ यदि मिसेस हुनुहुन्छ भने मिसेस लेख्नुहोस्, मिस्टर हुनुहुन्छ भने मिस्टर लेख्नु, म मिस्टर लेखेँ। तपाईँको फर्स्ट नेम के हो त्यो लेख्नु पर्यो है, नेम लेखेँ, इमेल एड्रेस लेख्नु, त्यसरी पासवर्ड लेख्नुहोस्। पासवर्ड लेख्दाखेरिमा minimum 6 character, at least 1 number, एउटा नम्बर हुन पर्नेछ भनेको छ। कन्ट्री सेलेक्ट गरौँ साथीहरू, म नेपाल सेलेक्ट गरेँ है। त्यसपछि हामी एक्सेप्ट गरौँ, त्यसपछि I'm not robot click गरौँ साथीहरू। त्यसरी गरिसके पछाडि साथीहरू यहाँ चाहिँ रेड मार्क आउँछ। त्यसपछि सिम्पली हामी चाहिँ यसलाई नेक्स्ट गर्छौँ है साथीहरू। नेक्स्ट गरिसके पछाडि साथीहरू यस्तो किसिमको इन्टरफेस आउँछ, ई लर्निङ कलेज यसरी नामसहित आउँछ, welcome to e learning college भनेर आउँछ साथीहरू है। अब यति यो कुराहरू आइसके पछाडि साथीहरू तपाईँले यहाँ सबै कुराहरू पढ्न पनि सक्नुहुनेछ साथीहरू। त्यसपछि तपाईँहरू सिम्पली जानुपर्नेछ साथीहरू माई कोर्समा क्लिक गर्ने है साथीहरू। माई कोर्समा क्लिक गरिसके पछाडि यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ my enrol courses र इनरोल फर अनदर कोर्सेस। यदि हामीले पहिले नै इनरोल गरेको छौँ भने साथीहरू my enrol कोर्सेसमा यहाँ सो गर्छ साथीहरू। यदि हामीले अघिदेखि भर्खर नयाँ इन्ट्री गरेर आइडी बनाएर हामीले यो कोर्स सुरु गर्दैछौँ, त्यस कारण चाहिँ यहाँ my enrol कोर्सेसमा देखाएको छैन। हामीले सिम्पली इनरोल फर अनदर कोर्समा क्लिक गर्छौँ साथीहरू है त। गइसके पछाडि हामीले यहाँ कुन कोर्स हामी गर्न चाहन्छौँ त साथीहरू है त। जस्तै अकाउन्टिङ एन्ड फाइनेन्स है साथीहरू, के गर्न कमर्स ब्याकग्राउन्डको हुनुहुन्छ भने त्यसरी गर्न सक्नुहुन्छ, टिचिङ एसिस्ट्यान्ट है, साइबर सम्बन्धीको कोर्सहरू, डिजिटल मार्केटिङको कोर्सहरू साथीहरू, सबै किसिमको कोर्सहरू रहेको छ साथीहरू है त। म चाहिँ सिम्पली साथीहरू अहिलेको लागि चाहिँ म अकाउन्टिङ एन्ड फाइनेन्स कोर्सलाई इनरोल गरेँ। यसमा यसरी कोर्स is totally flexible भनेको छ, यसलाई अप्लाई गरौँ सिम्पली।
गरिसके पछाडि "You are already enroll in this course" भनेर आउँछ। यसलाई ओके गरौँ। त्यसपछि हाम्रो यहाँ सो आउँछ, my enrol कोर्समा यसरी सो गर्छ साथीहरू है त। यति गरिसके पछाडि साथीहरू, तपाईँहरूको स्टार्ट डेट देखाएको छ, त्यसै गरी स्ट्याटसमा इन प्रोग्रेस छ, इनरोलमेन्ट छ, फिडब्याक छ है। फर्स्ट अफ अल हामी इनरोलमेन्टमा कोर्समा यसरी Introduction to Accounting and Finance, यसलाई सिम्पली हामी डाउनलोड गर्छौँ साथीहरू है त। साथीहरू, मेरो डाउनलोड कम्प्लिट भइसकेको छ। जस्तै मैले ओपन गर्छु यसलाई। ओपन गरिसके पछाडि यहाँ यस्तो किसिमको इन्टरफेस देखा पर्छ। अकाउन्टिङ एन्ड फाइनेन्स रिलेटेड इ-लर्निङको कुराहरू, सबै किसिमका कुराहरू यहाँ देख्न सकिन्छ, हामीले पढ्न सक्छौँ सबै कुराहरू साथीहरू। यसरी डाउनलोड गरिसके पछाडि सबै कुरा हामीले देख्न पढ्न सक्छौँ साथीहरू है त। त्यसपछि म सिम्पली ब्याकमा आएँ साथीहरू। त्यसपछि साथीहरू, अब हामी सर्टिफिकेटको लागि अप्लाई गर्छौँ साथीहरू। हामी सर्टिफिकेटको लागि डाउनलोड सर्टिफिकेट एन्ड लेटरमा हामी क्लिक गर्छौँ सिम्पली। यहाँ क्लिक गरिसके पछाडि साथीहरू, हाम्रो सर्टिफिकेट रेडी भइसकेको छ। हामी सिम्पली यसमा डाउनलोड गर्छौँ साथीहरू। डाउनलोड गरिसके पछाडि हाम्रो सर्टिफिकेट रेडी हुन्छ साथीहरू। यसरी e-learning college confirmation of course enrollment, हाम्रो डेट, कोर्स स्टार्ट डेट यसरी आउँछ, हेज बिन इनरोलमेन्ट भनेर। यसरी हामी सर्टिफिकेट प्राप्त गर्न सक्छौँ साथीहरू। यस्तो इजी तरिकाले हामीले सर्टिफिकेट प्राप्त गर्छौँ साथीहरू। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नुहोला। धन्यवाद।